नमस्कार, यो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। विदेशमा पढ्न शैक्षिक परामर्श दिने र भाषा पढाउने अनुमति पाएका कन्सल्टेन्सीहरू काठमाडौँमा हरेक बिल्डिङमा देख्न सकिन्छ नै, उपत्यका बाहिर पनि उत्तिकै बाक्लै खुलेका छन्। यिनै कन्सल्टेन्सीका माध्यमबाट हरेक दिन नेपाली युवा पढ्ने बहानामा विदेशिन्छन्। नेपालमा रोजगारको अभाव देख्ने यी युवा अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका युरोप मुलुकहरूमा साथै एसियन मुलुकमै जे पनि गर्न तयार हुन्छन्। किन, के का लागि अथवा किन नेपाललाई हेला, यो आजको विषयवस्तु होइन। आजका विषयवस्तु कुनै पनि बहानामा विदेश पुगे पश्चात पाइने दुःख, नेपालका कन्सल्टेन्सीलाई नियन्त्रण कुन हदसम्म गरिनुपर्छ आदि रहेको छ। आजको बिजनेस फोकसको सुरु गरौँ दिनभर भएका विविध आर्थिक गतिविधिबाट।
उपभोक्ताले बजारमा आफू ठगिएको महसुस भए मोबाइल एप्स मार्फत उजुरी गर्न सकिने सफ्टवेयर एप्स वाणिज्य विभागले सञ्चालनमा ल्याएको छ। शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आयोजित कार्यक्रममा विभागीय मन्त्री मातृका प्रसाद यादवले मोबाइल एप्स शुभारम्भ गरे। हाल प्ले स्टोरमा मात्रै उपलब्ध एप्सको नाम उपभोक्ता गुनासो एप्स राखिएको छ। उपभोक्ताले मोबाइलमा एप्स डाउनलोड गरेर आफूले बजारमा भोगेका समस्या राख्न सक्नेछन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चालु आर्थिक वर्षमा तय गरेको लक्ष्यको 64% बजार अनुगमन 3 महिनामै सम्पन्न गरेको छ। आर्थिक वर्षको 3 महिना अर्थात् कार्तिक पहिलो सातासम्म विभागले 644वटा अनुगमन गरेको हो। विभागले यस आर्थिक वर्षमा 1000वटा बजार अनुगमन गर्ने लक्ष्य लिएको थियो। नयाँ ऐन अनुसार प्रदेश र स्थानीय तहमा पनि बजार अनुगमनको अधिकार प्रत्यायोजन गरेपछि विभागले अघिल्लो वर्षको तुलनामा कार्यक्षेत्र र लक्ष्य संशोधन गरेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सिटिजन्स ब्याङ्क इन्टरनेसनलले 34 करोड 91 लाख नाफा कमाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 18% घटेको हो। नाफा गत आर्थिक वर्ष सोही अवधिमा 42 करोड 88 लाख रुपियाँ पुगेको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 7 करोड 96 लाख भन्दा बढी घटेको देखिन्छ। ब्याङ्कको वितरण योग्य नाफा 21 करोड रहेको छ। गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई 3% बोनस सेयर वितरण गरेपछि चुक्ता पुँजी 8 अर्ब 62 करोड पुगेको हो। रिजर्भ कोषमा 2 अर्ब 95 करोड रुपियाँ रहेको छ। सरकारले सार्वजनिक यातायातको भाडा दर निर्धारणलाई वैज्ञानिक बनाउन अध्ययन सुरु गरेको छ। अहिलेसम्म 35% पेट्रोलियम पदार्थ र 65% जनशक्ति बापत लाग्ने खर्च र सवारी साधनमा प्रयोग हुने उपकरण लगायतलाई आधार बनाएर भाडा दर निर्धारण हुँदै आएकामा यही आधार ठिक हो होइन भनी निर्क्योल गर्न अध्ययन थालिएको यातायात व्यवस्था विभागले जनाएको छ। सरकारले ल्याएको सहुलियतपूर्ण कर्जा लिनेको संख्या हालसम्म 674 पुगेको छ। केही सिप भएका र आत्मनिर्भर बन्न चाहनेहरूलाई मध्यनजर गर्दै ल्याएको सहुलियतपूर्ण कर्जा लिनेको संख्या 674 पुगेको राष्ट्रिय वाणिज्य ब्याङ्कले जनाएको हो। तिनीहरूलाई करिब 60 करोड रुपियाँ कर्जा वितरण गरिसकेको पनि ब्याङ्कले जनाएको छ। नवलपरासीको बर्दघाटमा रहेको 132 11 केभी सबस्टेसनमा शुक्रबार आगलागी भएको छ। सबस्टेसनमा रहेको 11 केभीको नियन्त्रण कक्षमा आगलागी भएको हो। कन्ट्रोल रुममा विद्युत पस्ने दुईवटा इन्कमर र त्यहाँबाट बाहिर निस्किने दुईवटा आउट गोइङ फिडरमा आगलागी भएको हो। आगलागीबाट इन्कमर र आउट गोइङ फिडरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
शैक्षिक परामर्श प्रदान गर्ने नाममा अवैध तरिकाबाट मानव तस्करी, नक्कली कागजपत्रका आधारमा बैंक ग्यारेन्टी बनाउने तथा हुन्डीको कारोबार र किर्ते धन्दा सञ्चालन गर्दै आएका ठूला कन्सल्टेन्सीहरूले अवैध कारोबार गरेको आरोप लाग्ने गरेको छ। हेरौँ यो रिपोर्ट।
दुई दशक यता नेपालमा सबैभन्दा धेरै फस्टाएको व्यवसाय मध्येको एक हो शैक्षिक परामर्श सम्बन्धी व्यवसाय अर्थात् कन्सल्टेन्सी बिजनेस। नेपालमा शैक्षिक परामर्श सङ्घ इक्यानमा 400 व्यवसायी आबद्ध रहेका छन्। अन्तर्राष्ट्रिय शिक्षाका लागि नेपाली विद्यार्थी मात्रै होइन, स्वयं अभिभावकहरूको पनि ठुलै सपना बन्न थालेको छ।
यसरी फस्टाएको व्यवसायप्रति शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै कन्सल्टेन्सीले लिने निश्चित शुल्क र सहज परामर्शकै कारण मध्यम र निम्न आय भएका नेपाली विद्यार्थी समेत विदेशी विश्वविद्यालयमा पढ्न सक्ने वातावरण बनेको अर्बिट इन्टरनेसनल एजुकेसनका निर्देशक शेषराज भट्टराई बताउँछन्। शिक्षा मन्त्रालयको तथ्याङ्कलाई आधार मानी नेपालमा कन्सल्टेन्सीको सङ्ख्या 1400 पुगेको निर्देशक भट्टराई बताउँछन्।
नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतका मेम्बरहरूबाट जुन विद्यार्थीहरूले परामर्श प्राप्त गरेका छन्, एउटा हदसम्म चाहिँ तिनीहरूले चाहिँ सही सूचना सम्प्रेषण भएको हामीले पाएका छौँ। तर अझै पनि यसलाई अझै राम्रो बनाउनु पर्ने जरुरी छ। अझै यो व्यवसायलाई अझै मर्यादित र एउटा उद्योगको रूपमा स्थापित गर्नु अझै जरुरी छ।
नेपालमा यस्ता कन्सल्टेन्सीहरू पनि विभिन्न समयमा विवादको घेरामा आउने गरेका छन्। कहिले नक्कली ब्याङ्क स्टेटमेन्ट बनाउने त कहिले परामर्शको आडमा मानव तस्करी गरेको। नक्कली कागजात र ब्याङ्क स्टेटमेन्ट बनाएर पेश गरेकै कारण अस्ट्रेलियाले 2 वर्ष पहिले सयौं नेपाली विद्यार्थीको भिजा रद्द गरेर अलपत्र बनाएको थियो। केही कन्सल्टेन्सीलाई अस्ट्रेलियन दूतावासले शिक्षा मन्त्रालयलाई पत्र काटी कालो सूचीमा समेत राख्न लगाएको थियो। यता नेपाल शैक्षिक परामर्श सङ्घका विष्णुहरि पाण्डे नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गत 500वटा व्यवसायको छाता सङ्गठन भएको र उपत्यका बाहिर पनि यसका 5वटा शाखा रहेको बताउन भ्याउँछन्, जसको उद्देश्य विद्यार्थी र तिनका अभिभावक र त्यस्ता परामर्श संस्थाका लागि मिसन भिजन तयार गरी केही समस्या आइपरेमा समस्या सुल्झाउनु हो।
एजुकेसन कन्सल्टेन्सी खास गरी अहिले हाम्रो कोर कन्सन्ट्रेसन भनेको चाहिँ अब्रोड एजुकेसनसँग रिलेटेड छ। तथापि हामीले नेपालमै पनि शिक्षा, अन्तर्राष्ट्रिय स्तरकै शिक्षाहरू प्रोभाइड गर्ने एजुकेसन इन्स्टिच्युटहरूमा पनि एडमिसन प्रक्रियाहरूमा हामीले फोकस गरेका छौँ।
त्यसो त अरूलाई सुनौलो भविष्यको परामर्श दिने त्यस्ता कन्सल्टेन्सीहरूले आर्थिक वर्ष 2055-56 देखि महानगरपालिकालाई कुनै कर बुझाएका छैनन्। एजुकेसन कन्सल्टेन्सीहरूले व्यवसाय कर, विज्ञापन कर, घर बहाल कर र आफ्नो घर जग्गा भएमा घर जग्गा कर समेत बुझाउनु पर्दछ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटालको रिपोर्ट।
इकेन र आइरिनकै सदस्यद्वारा सञ्चालित केही कन्सल्टेन्सीले अवैध धन्दा गरेको रेकर्ड मन्त्रालयसम्म पुगेको थियो। बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौँ। अहिलेलाई भने यो छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस फोकसमा। नेपालबाट बाहिरी सके पश्चात नेपाली विद्यार्थीले चुनेको गन्तव्य खास गरी अस्ट्रेलियामा के त्यहाँ जानु अघि सोचे जस्तो हुन्छ त? त्यहाँ पुगिसके पश्चात उतैको नागरिक बन्ने मनसाय बोकेका विद्यार्थीले कस्ता समस्या झेल्नुपर्छ? नेपाली कन्सल्टेन्सीबाट पठाउने विद्यार्थीका रेकर्ड कहाँ हुन्छ? लगायत विषयमा गरिएको कुराकानी अबको पालोमा।
आजको बिजनेस फोकसमा हामीले कन्सल्टेन्सी विशेष बनाएका छौँ। खास गरी नेपालबाट विदेश जानका लागि स्पेसली स्टुडेन्ट भिजामा कुनै पनि माध्यमबाट कुनै पनि हालतमा बाहिर जानेको अहिले लर्को हामी देख्न सक्छौँ। विद्यार्थीहरू पढ्दै गर्दा पनि कुनै बेला हामी साना बालबालिकालाई सोद्धाखेरि के बन्छौ नानी हो भन्दाखेरि डाक्टर, इन्जिनियर भन्ने बालबालिकाहरू अहिले विदेश जाने सपना देख्न थालेका छन्। चाहे +2 होस्, ब्याचलर होस्, इभन मास्टर गरेका विद्यार्थीहरूलाई पनि कुनै एउटा माध्यमबाट बाहिर जानु छ। यस्तो अवस्थामा हामी देख्न सक्छौँ पुतली सडक लगायतका विभिन्न बिल्डिङहरूमा प्रत्येक बिल्डिङमा 4-5वटा कन्सल्टेन्सीहरू छन्। ती सबै विद्यार्थी नै पठाउँछन्, कमाइ गरेकै छन् र नेपालबाट कुनै पनि हालतमा बाहिर जानलाई विद्यार्थी पाइ पनि रहेका छन्। यस्तो अवस्थामा हामी विभिन्न कुराहरू गर्दाखेरि स्वदेशको रोजगारीका समस्याहरूका कुरा पनि हामीले उठाइरहेका छौँ। विगतमा जुन साना तथा घरेलु उद्योग सम्बन्धी हामीले चर्चा गर्दाखेरि त्यो समयमा हामी स्वदेशमा कामदार नपाएको अवस्थालाई उजागर गरिरहेका थियौँ। आज हामी कामदार नपाउँदै गर्दाखेरि दक्ष कामदार चाहिँ बाहिर जाँदै गर्दाखेरि त्यहाँको अवस्था के छ, सिनारियो के छ, त्यहाँ पुगिसकेपछि कस्ता किसिमका समस्याहरू सिर्जना हुन्छन् र ती समस्यामा केही हदसम्म हामी विभिन्न सामाजिक सञ्जालहरूबाट सुनि त रहेका हुन्छौँ, तर प्रत्यक्ष त्यहीँ भोगेर जुन एउटा समस्याहरू पोखिने ठाउँ जुन छ त्यो ठाउँबाट अनुभव गरेर आउनुभएका व्यक्तिसँग आज हामीले अनुभव साट्न खोजिरहेका छौँ र उहाँ हुनुहुन्छ सनत गुप्ता, जो माइग्रेसन एजेन्ट डाइरेक्टर हुनुहुन्छ, युनिक टर्न एजुकेसन एन्ड माइग्रेसनको हुनुहुन्छ। उहाँ सिडनीबाट यहाँ आउनुभएको छ र आज हामी उहाँसँग केही भलाकुसारी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो मैले भने नि अघि, यहाँबाट जाने त माध्यम कुनै न कुनै माध्यमबाट उहाँ पुग्नु छ, पुगिसकेपछि चाहिँ अब त्यो राम्रै तरिकाले गएको त राम्रै अवस्था पनि होला, हामी राम्रै पनि देखिरहेछौँ, म्याक्सिमम् राम्रो हुनेकै हामी समुद्र किनारमा फोटा खिचेका छन्, राम्रो राम्रो एकदम हामीलाई पनि लोभ लाग्छ, तर जान मन लाग्छ, अवस्था के हो त?
हजुर, जानु मन लाग्छ। अवस्था यहाँबाट जाने भनेको धेरैजसो +2 पास गरेर, ब्याचलर पास गरेर, विदेश गएर पढेर कमाएर त्यहीँको पिआर लिउँ, स्थायी बसोबास लिउँ भन्ने मनसायले गएका हुन्छ। यहाँबाट जाँदाखेरि जसरी भए पनि महँगा युनिभर्सिटीमा फिस तिरेर भए पनि अथवा जसरी भए पनि भिजा लागिहालोस् र त्यहाँ गएर केही उपाय निकालेर पैसा तिरेर पैसा कमाएर पढौँला भन्ने एउटा सोच हुन्छ। तर त्यहाँ गए पछाडि जब उहाँहरू फिस तिर्न सक्नुहुन्न, उहाँहरू चाहिँ फेरि सस्तो कलेज तर पिआर हुने कोर्स खोज्नुहुन्छ, ताकि उहाँहरूले त्यहीँ कमाएर।
त्यो कतिको सहज हुन्छ त्यो?
त्यो चाहिँ हालसालै अलिकति असहज बनाएको छ जनवरी 1 तारिकबाट। पहिला चाहिँ विद्यार्थीहरूलाई कोर्स चेन्ज गर्न सजिलो हुन्थ्यो, उहाँहरू गएर अलिकति रिस्की तरिकाले कोर्स चेन्ज गर्नुहुन्थ्यो र इमिग्रेसनले खासै त्यस्तो अप्ठ्यारो पार्दैन थियो।
पार्दैन थियो। ओके
तर जनवरी 1 तारिकबाट एउटा रुल चेन्ज भएको छ, जसले गर्दाखेरि चाहिँ पहिलो प्रोभाइडर जसमा उनीहरू गएका हुन्छन् उनीहरूले गभर्मेन्टको सिस्टमभित्र नै रिलिज गर्नुपर्ने हुन्छ।
ओके
उहाँहरूले रिलिज नगर्दैसम्म उहाँहरू अर्को कलेजमा जानुहुन्न, जान पाउनुहुन्न दोस्रो प्रोभाइडरमा। 6 महिनाभित्रमा बदल्नु पर्दाखेरि, प्रिन्सिपल कोर्सको 6 महिनाभित्र बदल्नु पर्दाखेरि चाहिँ उहाँहरूले पहिलो प्रोभाइडरबाट रिलिज लेटर लिनुपर्छ, जुन चाहिँ अहिले एकदमै असहज बनाएको छ। त्यस्तो अवस्थामा पनि धेरैले रिस्क लिएर काम गरिरहेछन् र उहाँहरूको भिजा क्यान्सल हुनेसम्मको स्थिति आइपर्छ।
ओके।
तसर्थ हामीले त्यो सबै समस्याहरू हेर्दै आएका छौँ।
जस्तो कन्भर्जनकै कुरा गरौँ, थोरै मैले पिआर कन्भर्जनतिर लगेँ, यो कुरालाई म फेरि उठाउँछु अहिले।
हजुर।
कतिको सहज अथवा असहज के छ, प्रोसेस कस्तो हुन्छ?
राम्रो पढाइ गर्ने र राम्रो अङ्ग्रेजी भएका विद्यार्थीहरू हो, उनीहरूको चाहिँ पिआर सहजै हुन्छ। उनीहरूलाई चाहिँ यदि पहिल्यै सुरुमै उहाँहरूलाई राम्रो इन्फर्मेसन पाएमा उहाँहरूले आफ्नो पढाइ सकाएर 2 वर्ष जुन पोस्ट स्टडी वर्क राइट पाउनुहुन्छ अथवा 18 महिना पाउनुहुन्छ, त्यो टाइमभित्र उहाँहरूले आफ्नो सबै प्रक्रिया पुर्याएर पिआर पाउनुहुन्छ। तर हालसालै आएर अहिले सिडनी र मेलबर्नमा मात्रै मान्छेहरू जम्मा भएको कारणले गर्दाखेरि जुन चाहिँ स्किल्ड पोइन्ट सिस्टम छ हाम्रो अस्ट्रेलियामा, त्यो पोइन्ट सिस्टममा पहिला 70 पोइन्ट पुऱ्याउँदा नि पिआर आउँथ्यो भने अब 80-90 नपुर्याइकन पिआर आउँदैन। त्यसको लागि गर्दाखेरि अस्ट्रेलियन गभर्मेन्टले नोभेम्बरबाट उहाँहरूले चाहिँ रिजनल एरियामा टेम्परेरी पिआर दिने, टेम्परेरी पिआर चाहिँ 5 वर्षको उहाँहरूले दिनुहुन्छ र 3 वर्ष तपाईँ रिजनल एरियामा बसिसकेपछि पर्मानेन्ट पिआर भनौँ भन्ने एउटा नयाँ आउँदैछ नोभेम्बर 16 तारिकबाट,
ओके, भनेपछि यो चाँडै आउँदैछ।
यो चाँडै आउँदैछ। त्यो भएपछि चाहिँ अलिकति सहज हुन्छ पिआर। हालको स्थितिमा चाहिँ सिडनी र मेलबर्नमा पिआर लिनु चाहिँ अलिकति असहज भएको छ, गाह्रो भएको छ।
जस्तो त्यसै मैले कुरा रोकेँ, जस्तो हामी पिआरका कुरा गर्दैछौँ नि, यहाँबाट हामीलाई जाने बेला चाहिँ के भनिन्छ भने फर्केर आउने माध्यम खोज्छ उसले, होइन? ऊ फर्केर आउन चाहन्छ भनेर विभिन्न डकुमेन्टेसनका दौरानमा त्यो कुराहरू हामीले दर्शाउनुपर्छ। अब उहाँ गइसकेपछि फेरि पिआर प्रोसेसमा हुन्छ भनेपछि ऊ आफैमा पनि त विवादित त देखियो नि त। त्यस्तोमा विद्यार्थीहरू फर्केर आउने चाहना पनि बोकेका होलान्, त्यस्तो चाहिँ कतिको पाउनुहुन्छ? मैले दुइटै क्वेसन जोडेर सोध्न खोजेको, तपाईँसँग ठोकिने विद्यार्थीको सिप सिकेर फर्किने चाहना भएका विद्यार्थी र जुन हामी यहाँ फर्किन यहीँबाट उसले जुन फर्किनुपर्छ है भनेर पठाउँदै गर्दा चाहिँ उहाँ पुगेपछि पिआर किन त्यति सजिलै दिन्छ?
ओके, स्टुडेन्ट भिजामा इमिग्रेसनले हेर्दाखेरि चाहिँ जेन्युन टेम्परेरी इन्ट्रान्ट जिटिई क्राइटेरिया भन्ने एउटा हेर्छ, जसमा चाहिँ उनीहरूले चाहिँ तपाईँ असली विद्यार्थी हो कि होइन, जेन्युन विद्यार्थी हो कि होइन, तपाईँ त्यहाँ पढाइसके पछाडि नेपाल फर्किनुहुन्छ कि फर्किनुहुन्न भनेर हेर्छ।
हुन्छ, हो, एक्ज्याक्टली।
त्यसको लागि चाहिँ विद्यार्थीहरूले म फर्किने माध्यम यो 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 हो भनेर भन्छ, फर्किन्छु नै भनेर देखाउनुहुन्छ उहाँहरूले।
यो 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 कारणले म फर्किन्छु नि भनेर देखाउनु पऱ्यो।
तर एकदमै कमै विद्यार्थीहरूमा फर्किने मनसाय हुन्छ। त्यो चाहिँ हामीले एकदमै बिरलै 100 जनामा 5 जना 6 जना जसको चाहिँ यहाँ भेट्छौँ हामीले।
ओके, जे होस् त्यति पनि भेट्नु हुँदो रहेछ, खुसी लाग्यो।
किनभने मैले अस्तिको महिना पनि 2 जना म नेपालै फर्किन्छु भनेर आएका छन्, उहाँले केही गर्छु भनेर फर्किनु भएको छ। तर एकदम न्यून मात्रामा त्यो देखिन्छ होइन। अनि त्यो इमिग्रेसनले आफैले डिसाइड बनाएको चिज रहेछ क्या।
ओके,
कस्तो भने तपाईँलाई स्टुडेन्ट भिजा दिँदा चाहिँ यो क्राइटेरिया हेर्छौँ, तर पिआरको बाटो पनि खोलिदिएका छन् कि तपाईँले अस्ट्रेलियामा 2 वर्ष पढ्नुभयो भने म तपाईँलाई अलिकति बढी पोइन्ट दिन्छु।
ओके, भनेपछि उसले राम्रो मान्छे भेट्यो भने चाहिँ म राख्छु चाहिँ भनेर उसले अलरेडी डिसाइड चाहिँ गरेको छ, मनसाय चाहिँ त्यस्तो।
त्यो चाहिँ मनसाय डिसाइड चाहिँ गरेको छ, मनसाय चाहिँ त्यस्तो
भनेपछि हाम्रो जानी अनजानी जसरी सुकै जेसुकै होस् हामीले दक्ष कामदार चाहिँ त्यहीँ पठाएको हो,
एक हिसाबले गुमाएको पनि।
गुमाएको, मतलब उनीहरू त्यहीँ गएर बस्ने भए उसले कमायो, हामी उत्पादन गरिदिन्छौँ।
हजुर हजुर हजुर,
भनेपछि त्यसमा पनि हामीले बहस गर्न जरुरी छ, किनकि हामी यहाँबाट उहाँ जाँदै गर्दा चाहिँ माइग्रेसन जुन हुँदै गर्दाखेरि यहाँबाट विद्यार्थीलाई फर्किने माध्यम बनाउन खोज्ने, अनि उहाँ पुगेपछि चाहिँ उसले राख्ने माध्यम बनाउने।
एकदमै एकदमै जरुरी छ।
भनेपछि यसमा हामी कुनै दिन फेरि तपाईँसँग यस्तै भेट भयो भने थप चर्चा गरौँला।
हस्।
अर्को एउटा जस्तो त्यहाँ गइयो, विद्यार्थी त्यहाँ जान्छन्, एउटा समस्या जुन यहाँले पनि सुन्नुभएको होला, झन्डै 1000जना स्टुडेन्ट अलपत्र परे एआइबिटी।
एआइबिटी। हजुर।
यो केस जस्तो धेरै मजाले यसको त बहस पनि भइसकेको थियो, म त्यतातिर जान्न, तर त्यस्तै खालका समस्याहरू पनि भइरहँदाखेरि जस्तो तपाईँहरूले यो जुन कुराहरू आउनुभयो नि, जुन माइग्रेसन एजेन्ट जुन डाइरेक्टरको रूपमा तपाईँ त्यहाँ बस्नु भएको छ भने हामी जसरी यहाँबाट त्यहाँ जान्छौँ समस्या भोग्छन्। अघि हामीले थोरै तपाईँले कुरा त उठाइदिनु भयो कि सुरुमा चाहिँ जसरी हुन्छ इन्ट्री गर्ने, सस्तो कलेजमा डाइभर्ट हुने, एउटा त्यसको मात्रै कारण हो कि अरू कारणहरू पनि छन् जो यहाँबाट पठाउँदै गरेकाको कमजोरीले हुन्छ?
इन्फर्मेसन फ्लोको कमजोरी भन्छु म त्यसमा।
भनेपछि त्यो यहीँको समस्या भयो। मैले कोट्याउन खोजेको यति मात्रै हो है, समस्या कहाँ छ?
एक हिसाबले सोर्समै कमजोरी भयो त्यो। सोर्समा यदि विद्यार्थीको मनसाय नै पिआर लिने हो भनेपछि उसलाई सोर्सबाटै प्लानिङ गर्नुपर्ने हुन्छ।
ओके
सोर्सबाट प्लानिङ भइएन भने त्यहाँ गएर समस्या भोग्नुपर्छ उहाँले।
ओके
तर त्यहाँ चाहिँ मैले कन्सल्टेन्सीहरूको मात्रै होइन कि विद्यार्थीहरू पनि, दाइ मलाई जसरी भए पनि पठाइदिनुहोस्, जेमा भिजा लाग्छ पठाइदिनुहोस्, एउटा चाहिँ उहाँहरूको आफ्नो मनसाय प्लस अब छुटपुट कन्सल्टेन्सी, म धेरै भन्दिनँ, एक दुईजना एकदमै म पैसा मात्र कमाउने ध्येयले खुलेका कन्सल्टेन्सीहरूले चाहिँ त्यस्तो गरेको हामीले देखेका छौँ।
ओके ओके।
अनि सोर्समै इन्फर्मेसन, फुल्ली इन्फर्मेसन प्रोभाइडेड भयो भने उहाँलाई त्यहाँ गएर अप्ठ्यारो हुँदैन, सजिलो हुन्छ।
अब यसमा चाहिँ मैले थोरै जोड्न चाहिहालेँ यसमा है, जस्तो यहाँले इन्फर्मेसनकै कुरा गर्नुभयो, म एउटा इक्जाम्पल दिन्छु। जस्तो नेप्लिज क्यापिटल मार्केटको कुरा गर्नु भने नेप्सेले डे टु डे अपरेसनलाई वाच गर्छ।
करेक्ट,
उसले वाच गर्ने सन्दर्भमा कारोबार गर्नका लागि उसले तोकिएका ब्रोकर हाउसहरू दिएको छ।
दिएको छ।
ती 50वटा ब्रोकर हाउसबाट हामी कारोबार गर्छौँ, उसले अप टु डेट इन्फर्मेसन राख्छ है।
करेक्ट
त्यसपछि कसैले जुन सेटलमेन्टको प्रब्लमदेखि लिएर अन्य जुन प्रब्लमहरू क्रिएट गर्छ ब्रोकर हाउसले भने उसले तुरन्त कारवाही गर्छ।
करेक्ट।
अब यहाँ पनि हामीले जाने अनुसार बुझे अनुसार जति पनि कन्सल्टेन्सी खुल्या छन् नि, च्याउ उम्रेसरी उम्रेका छन्, सबैको त गेटवे पक्कै छैन, त्यो कुनै न कुनै माध्यमबाट खुम्चिएर कुनै एउटा माध्यमबाट जान्छन्।
छैन, त्यो त छैन। करेक्ट।
त्यो चाहिँ कन्ट्रोल हुनुपर्छ कि पर्दैन? ती जो जसले अथोराइजेसन प्राप्त गरेका छन् उनीहरूले कन्ट्रोल गर्नुपर्छ कि पर्दैन त?
नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि शिक्षा मन्त्रालयले कन्ट्रोल गर्छ त्यो चाहिँ।
ओके,
तर शिक्षा मन्त्रालयले पनि LOC, no NOC, no objection certificate दिने अवस्थामा
NOC त्यसमा त कति सजिलै दिइँदो रहेछ भने डकुमेन्ट लिएर गइयो भने त्यहाँ लगेर बुझाउने हो, सर हेर्ने हो, लिस्ट बनिएको छ, त्यो लिस्टमा भएका कुरा जति ती पेपरहरू सबै छन् भने सही छन् कि छैनन् त्यो हेरिँदैन रहेछ।
दिइहाल्छ नि। दिदियो।
1 2 3 4 5 पुग्यो स्ट्याम्प।
त्यही कुरामा एनओसीकै कुरामा गर्दाखेरि एआइबिटीको इस्यु भइसके पछाडि सायद शिक्षा मन्त्रालयले एनओसी डिप्लोमा, एडभान्स डिप्लोमा पढ्न जानलाई रोका गरेको थियो। तर शिक्षा मन्त्रालयले आफ्नो तर्फबाट कन्ट्रोल गरिरहँदाखेरि पनि अस्ट्रेलियाको इमिग्रेसन र डिपार्टमेन्ट अफ एजुकेसनले हालसालै नयाँ नियम लिएर आएको छ।
ओके
त्यसमा चाहिँ उनीहरूले चाहिँ कलेज युनिभर्सिटीहरूमाथि जिम्मेवारी के दिएका छन् भने कुन एजेन्सीले कुन विद्यार्थी पठायो र कति विद्यार्थी पठायो त्यो सबैको रेकर्ड पब्लिस गर्न थालेका छन्।
ओके, भनेपछि यो केही राहत हुन्छ अब।
त्यो पब्लिस हुनलाई हजुर केही राहत हुन्छ विद्यार्थीहरूलाई, कुन एजेन्सी राम्रो कुन एजेन्सी नराम्रो त्यो पब्लिकेसनबाट थाहा हुन्छ।
ओके ओके, भनेपछि त्यो इन्फर्मेसन अब हामी पाउँछौँ।
त्यो इन्फर्मेसन अब पाउँछौँ विद्यार्थीहरूले।
भनेपछि त्यसबाट यो पाउन सक्छौँ कि सक्दैनौँ, कुन कन्सल्टेन्सी कतिजना पठाएर कतिजना पठाउँदाखेरि त्यति पठायो भन्ने पाउँछौँ?
त्यो चाहिँ एकदम डिटेल्समा हामीलाई थाहा भएको छैन कसरी पब्लिस गर्छ, किनभने विरोध पनि भइरहेको थियो त्यो प्राइभेसी इस्युजहरूले
हजुर, लिक हुन्छ भन्ने कुरा होला होइन?
गर्दाखेरि विरोध पनि भइरहेको थियो। तैपनि अस्ट्रेलियन गभर्मेन्टले कन्ज्युमरको प्रोटेक्सनको लागि त्यो अगाडि बढाएको छ र त्यो बिस्तारै बिस्तारै पब्लिस हुँदै जाँदाखेरि त्यो डाटाबेस बन्दै जाँदाखेरि हामीले डिटेलमा अझ पाउँछौँ।
ओके
त्यो चाहिँ कन्ज्युमर प्रोटेक्सनको लागि हो। त्यो डाटा हेरेर हरेक कन्ट्रीको विद्यार्थीहरूले हेरेर कुन चाहिँ कन्सल्टेन्सीबाट जाने कुनबाट नजाने डिसाइड गर्न सक्छन्।
ओके
भन्दाखेरि त्यो एउटा चाहिँ एकदम युजफुल टुल हुनसक्छ फ्युचरमा।
त्यसबाट हामीले इन्फर्मेसन त पाउन सक्छौँ।
हजुर।
अब जस्तो डकुमेन्टेसनकै कुरा गर्दाखेरि जस्तो अस्ट्रेलियाको केस हेरौँ होइन, अन्य युरोपियन कन्ट्रीहरूको के छ कसो छ त्यसमा पनि हामी फर्दर छलफल गरौँला, तर आज चाहिँ हामी स्पेसल फोकस अस्ट्रेलिया हुँदै भइरहेछौँ सुरुदेखि नै। सबै कुरा गर्दै गइन्छ होइन, खर्च गर्ने ठाउँमा पनि खर्च गराउँदै लान्छ, अनि अन्तिममा भिजा रिजेक्ट भन्छ।
हजुर। हजुर।
सुरुमै उसको सबै केस हेरेर उसको हुनसक्छ भने मात्रै बाँकी खर्च गराउँदा चाहिँ के हुन्थ्यो?
अब कन्सल्टेन्सी वाइज हुँदो रहेछ त्यो चाहिँ।
ओके,
म नेपालको कन्सल्टेन्सीहरूबारे त्यति खबर नराख्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ मका ठोकिएका विद्यार्थीहरू जो चाहिँ नेपालबाट अस्ट्रेलिया पुगे,
कम्पेरिटिभली भनिदिनु नि त, उहाँको चाहिँ के छ व्यवस्था?
उहाँको व्यवस्था अस्ट्रेलियाबाट खासै बाहिर जाँदैनन् विद्यार्थीहरू, तर नेपालबाट जो अस्ट्रेलिया आउँछन् त्यतिखेर अब कतिजनाको हाम्रो रिफ्युजल केसहरू चाहिँ हामी कहाँ आइपुगिरहेको हुन्छन्।
उहाँबाट पनि त बाहिर त जाने व्यवस्था होला। ओके।
सनोजी रिफ्युज भयो, तपाईँ आफ्नो स्किल युज गरेर अप्रुभ गराउन सक्नुहुन्छ कि सक्नुहुन्न? हामीले डिटेलमा बुझ्दाखेरि चाहिँ कतिवटा कन्सल्टेन्सीले चाहिँ इनिसियलमै भन्दै हुन्छन् विद्यार्थीहरूलाई, तपाईँको यो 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 कन्डिसन छ, तपाईँले यो मिट गर्नुहुन्न, तपाईँको भिजा रिफ्युज हुने चान्सेस बढी छ है।
ओके,
अब सो कन्सल्टेन्सीलाई चाहिँ म राम्रो कन्सल्टेन्सी भन्छु, तर एकदम राम्रो उहाँले सुरुमै भनिदिनुहुन्छ।
होइन त्यो त एकदम राम्रो।
अनि विद्यार्थीले होइन ट्राई गरौँ भन्छन्, रिफ्युज भयो भने उसलाई पनि धक्का लाग्दैन। तर कति कन्सल्टेन्सी हुन्छ उसलाई थाहा भइरहन्छ, हे फल्नाको स्कोर छैन है, फल्नाले क्राइटेरिया मिट गर्दैन है, तैपनि हालिदिउँ हेरौँ भयो भयो आए आप गए झटारो भन्ने सोचले हालिदिन्छन्।
भयो भने भइगयो। जय।
त्यस्तो कन्सल्टेन्सीहरूमा चाहिँ हामीले एक हिसाबले के भन्नुपर्दछ भने हामीले विद्यार्थीहरूलाई पहिल्यै भन्नु पऱ्यो, ताकि उनीहरूको स्टार्टिङमै पैसा खर्च नहोस्, उनीहरूले आफ्नो डिसिजन लिन सकोस्, रिस्क लिने कि नलिने, त्यति पैसाको रिस्क लिने कि नलिने, जुन पनि डकुमेन्टेसनमा खर्च हुन्छ त्यतिको रिस्क लिने कि नलिने भनेर उहाँहरूले डिसाइड गरेपछि हामीलाई त्यो अप्ठ्यारो पर्दैन होला जस्तो लाग्छ।
जस्तो अथराइजेसनको कुरा गरेँ मैले, छोटो सानो यो चाहिँ इन्फर्मेसनको लागि मात्रै, जस्तो त्यो सबै कन्सल्टेन्सीहरू हेर्ने अथराइजेसन बडी छ कि छैन जस्तो तपाईँहरूको अस्ट्रेलियामा चाहिँ त्यहाँ
अस्ट्रेलियामा कन्सल्टेन्सीहरू हेर्ने अथराइजेसन बडी छैन।
माइग्रेसनको लागि?
माइग्रेसनको लागि office of the migration agent registration authority MARA भन्ने छ, त्यसैको अन्तर्गत हामी रेजिस्टर्ड हुनुपर्छ। जस्तो तपाईँले नेप्से भन्नुभयो, त्यस्तै माराले चाहिँ माइग्रेसन एजेन्टहरूलाई रेजिस्टर गर्छ।
त्यस्तोमा चाहिँ उसले जस्तो कन्ट्रोलिङ मेकानिजमहरू युज गर्छ कि गर्दैन? तपाईँको कन्सल्टेन्सीले इन्फर्मेसनहरू प्रोभाइड गर्दाखेरि कस्तो लेगालिटिजहरू त्यसमा हेरिएला, डकुमेन्टेसनका कुराहरू हेरिएला, तपाईँले फुल्ली त्यो स्टुडेन्टलाई तपाईँले काउन्सिलिङ गर्नुभएको छ कि छैन भनेर उसले वाच गर्छ नि?
यदि माइग्रेसन सम्बन्धी हो भने उसले वाच गर्छ, यदि खालि स्टुडेन्ट एजुकेसन प्रोभाइडर सम्बन्धी हो भने उसको मातहतमा पर्दैन त्यो।
ओके,
त्यो चाहिँ फेरि तपाईँको डिपार्टमेन्ट अफ एजुकेसन इसोसको अन्तर्गतमा पर्छ।
उसले चाहिँ हेर्छ।
उसले चाहिँ यदि माइग्रेसनसँग जुध्यो, कुनै विद्यार्थी मकहाँ आएर मलाई पिआर पनि लिनु छ, कुन चाहिँ पढाइ पढ्ने भनेर सोध्छ भने त्यो माइग्रेसनसँग जुध्यो फेरि त्यो चाहिँ खास छ।
भनेपछि त्यो हामीलाई खाँचो रहेछ, किनकि यहाँ त इन्फर्मेसन प्रोभाइड हुँदैन, यहाँ च्याउसरी कन्सल्टेन्सीहरू छन्, त्यो सबै छँदैछ।
एकदम एकदम।
म थोरै जस्तो यसमा एउटा जस्तो भिजाकै अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, जुन रिजेक्सनका कुरा, मैले त्यो खर्चको कुरा पनि जोडेको थिएँ। डकुमेन्टेसनको कुरामा जस्तो यो चिज यस्तो यस्तो चिजलाई टार्गेट गरेर चाहिँ स्टुडेन्टले भनौँ न एप्लाई गर्यो भने रिजेक्सनको कम, त्यो रिजेक्सन हुन्छ नि, त्यो रिजेक्सनको चाहिँ कमी आउँछ, दर रेट कम हुन्छ भन्ने कुरामा चाहिँ कस्तो कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ?
मेन कुरा चाहिँ तपाईँले पढ्नु भएको सब्जेक्ट, तपाईँले पढ्नु भएको कोर्समा तपाईँको अङ्क कति छ, प्लस तपाईँको इङ्ग्लिसमा स्कोर कति छ, र हालसालै नेपाललाई असेसमेन्ट लेभल 3मा झारेको कारणले गर्दाखेरि तपाईँको फाइनेन्सियल स्टेटस पनि हेरिन्छ।
ओके ओके, भनेपछि दोस्रोबाट तेस्रोमा झरिसक्यौँ हामी।
झरिसक्यो त्यो चाहिँ, हामी झरिसकेका छौँ।
ओके, यो पनि अर्को इन्फर्मेसन भयो।
किन भन्दाखेरि
त्यसले प्रब्लम के क्रिएट गर्छ पहिले त्यो छोटोमा बताइदिनु अनि।
ओके, त्यसले प्रब्लम के क्रिएट गर्छ भने डकुमेन्टेसन अलिकति हाइली स्क्रुटिनाइज हुन्छ।
ओके
पहिला चाहिँ डकुमेन्टेसन लेभल 2मा हुँदाखेरि खासै त्यस्तो फरक नपर्ने गरी एकदम स्ट्रिक्टली हेर्दैन थियो इमिग्रेसनले। लेभल 3मा झर्ने बित्तिकै
ओके, हामी फर्दर अझै वाच हुन्छौँ।
अझ वाच हुन्छौँ। नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने असेसमेन्ट लेभल 2 हुँदा पनि हेर्थे, तर त्यस्तो स्ट्रिक्टली हेर्दैन थियो कि अब जसरी हेर्छन्। किनभने नेपालबाट धेरै नै विद्यार्थी गए, नेपाल, इन्डिया, पाकिस्तानबाट, अनि उनीहरूले चाहिँ फ्रडुलेन्ट डकुमेन्टहरू पनि धेरै भेटे, इन्कम्प्लिट डकुमेन्टेसनहरू भेटे।
ओके
त्यसले गर्दा चाहिँ नेपाल, इन्डिया, पाकिस्तानलाई चाहिँ हालसालै लेभल 3मा झारेको होइन हामी पऱ्यौँ।
ओके, भनेपछि त्यसमा हामी पनि पऱ्यौँ। अब झन् एक हिसाबले हेर्ने भने त कन्ट्रीको लागि त राम्रै पनि हो, कम हुन्छन् बाहिर जाने।
अनि त्यस अब त्यो कन्डिसनमा विद्यार्थीहरू बाहिर जान खोज्दाखेरि उहाँले चाहिँ आफ्नो स्कोर्स पढिरहँदाखेरि +2 पढिराख्नु भएको छ भने राम्रो स्कोर ल्याउनु पऱ्यो, आइएल्स दिनुभयो अथवा पिटी दिनुभयो, इङ्ग्लिस स्कोर्स राम्रो हुनु पऱ्यो, अनि ग्याप हुनु भएन पढाइपछि पढाइमा।
ओके
जस्तै मलाई यदि ब्याचलर पढ्न अस्ट्रेलिया जानु छ भने म +2 सकाउने बित्तिकै जान्छु, मेरो मनसाय त्यही अनुसारले हुनु पऱ्यो।
ओके,
म चाहिँ यहाँ 2-3 वर्ष यताउति गरेँ अनि त्यसपछि अस्ट्रेलिया जान्छु भन्ने सोच्यो भने चाहिँ फेरि त्यसमा पनि अप्ठ्यारो हुन्छ।
ओके,
अब यो सबै कुरा हेरेर कन्सल्टेन्सीले पहिले नै भन्न सक्नुपर्दछ कि तपाईँको भिजा लाग्ने चान्सेस कति छ।
त्यो चाहिँ ठ्याक्कै भन्ने प्रावधान चाहिँ छैन भनौँ न। अघि भने जस्तो उहाँ जसरी कन्ट्रोलिङ मेकानिजम छ हाम्रोमा कमजोर छ, एउटा त्यो पाटो आज उजागर भयो।
अब छ, यहाँ छैन। हजुर।
अर्को एउटा मैले थोरै अब यो अन्तिममा हामी एकदमै अन्तिममा आइसकेका छौँ, जस्तो उसले किन हामी विद्यार्थीलाई लाँदैछ त? ठ्याक्कै जस्तो तपाईँ त त्यहीँ बस्नुहुन्छ, पिआरमा तपाईँ कन्भर्ट गरिदिनुहुन्छ जुन कन्भर्जनमा त्यसमा हुनुहुन्छ, माइग्रेसनको जुन उसमा हुनुहुन्छ, उसले किन लान्छ हामीलाई?
एक त विद्यार्थीहरू आफै जाने, सप्लाई र डिमान्ड, इकोनोमिक्सको सप्लाई र डिमान्ड नै हो होइन। विद्यार्थीहरू आफै जान खोज्छन् र कन्सल्टेन्सीहरूको व्यवसाय, कलेजबाट कमिसन आउँछ, त्यो छँदैछ,
त्यो त छँदैछ आफ्नो ठाउँमा होइन, किनभने ऊ लुज नभइकन, उसले ल्याउने मनसाय नभइकन त यहाँबाट पठाउन पनि मिल्दैन।
पठाउँदैन, मिल्दैन मिल्दैन।
उसले खोजेको चाहिँ के हो त त्यहाँनिर? भनेको हामीसँग कामदारै खोजेको हो त?
विद्यार्थीले कि इमिग्रेसनले? अब त्यो कुरामा चाहिँ इमिग्रेसन, अस्ट्रेलियाको इमिग्रेसन अहिले पुरै माइग्रेसन फोकस छ अहिले।
ओके,
उसको इकोनोमिक ग्रोथ पनि फुल्ली माइग्रेसन फोकस
त्यो त दोस्रो सबैभन्दा बढी जिडिपीमा कन्ट्रिब्युट गर्ने नि एजुकेसन टुरिज्म आइसकेको छ अस्ट्रेलियाको।
छ। एजुकेसन आइसकेको छ। उसको चाहिँ माइग्रेसनबाटै इकोनोमिक ग्रोथ गराउने फोकस भएकोले गर्दाखेरि चाहिँ उसले सबै लाने हो। अब हरेक देशबाट विद्यार्थी आउँदाखेरि उनीहरूले चाहिँ के सोचेका हुन्छन् भने फिस लिएर आउँछन्, फिस तिर्छन् विदेशबाट।
तिर्छन्। ओके
तर धेरैजना विद्यार्थी उनीहरूलाई पनि आफूमा थाहा छ कि उनीहरूले फर्स्ट सेमेस्टरको एटलिस्ट फिस लिएर आउँछन्, सेकेन्ड सेमेस्टर सायद कमाएर तिर्लान् अथवा मगाएर तिर्लान्। सेकेन्ड सेमेस्टर पछिको ग्यारेन्टी हुँदैन। फर्स्ट सेमेस्टरको फिस नै तपाईँको 10,000 15,000 डलर हुन्छ, त्यो पनि एउटा भयो। प्लस मान्छे त्यहाँ गएपछि काम पनि गरे, इकोनोमिक एक्टिभिटी बढ्यो होइन, business cycle, trade cycle, economic cycle सबै भयो।
ओके, बिजनेस साइकल भने जस्तै trade cycle, economic cycle त्यो।
र पढेर राम्रो स्किल भइसके पछाडि पिआरको बाटो खुला राख्नुको कारण नै त्यही हो कि मैले यदि पढाएको छु भने यो स्किल चाहिँ म कहाँबाट नफुत्कियोस्, यहीँ बसिराखोस्।
ओके
त्यो चाहिँ मनसाय हो मेन खासमा चाहिँ अस्ट्रेलियाको।
ओके, जस्तो यतिको जति दुःख गरेर जान्छन् जे भए पनि हामी त नपठाउने हाम्रो मनसाय हो होइन, युवाहरूलाई भर्सक स्किल्ड मेन पावर देशमै बसोस्।
हजुर
ओके, भनेपछि यो प्रोसेसमा जाँदाखेरि चाहिँ हामी सजिलै पाउँछौँ।
हजुर हजुर
आज लगभग लगभग हामीले धेरै कुराहरू जानकारी पायौँ। हामी आगामी दिनमा थप जुन अघि मैले उठाएका विषयवस्तुमा यहाँको फेरि अर्को बसाइसँग त्यो कुराहरू कोट्याउँला।
हजुर हजुर,
धन्यवाद यहाँको जुन यो साथ र समयको लागि।
धन्यवाद तपाईँको समयको लागि पनि।
यहाँबाट हामी जुन उद्देश्य लिएर उहाँ आएका छौँ त्यो उद्देश्यतर्फ हामीले ध्यान दिन जरुरी छ। हामी जानका लागि मात्रै नजाउँ, सबै कुरा बुझौँ र यदि हामी कुनै पनि कन्सल्टेन्सीमा गएर कुराकानी बुझ्दैछौँ भने उसले हुन्छ अथवा तपाईँलाई सजिलै पठाउँछु भनेको भरमा यदि हामी अगाडि कुद्छौँ भने अघि हामीले डिस्कस गरे जस्तै हाम्रो त्यो इन्टायर प्रोसेसमा लागेको खर्च र त्यसपछि भिजा रिजेक्सनपछि पस्ताउनु सिवाय केही पनि हुँदैन। आजको बिजनेस फोकसमा यही मेन मोटोका साथ हामी जुन कन्सल्टेन्सीसँग सम्बन्धित कुराकानीलाई जोडिरहेका थियौँ। नेक्स्ट एपिसोडमा नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। धन्यवाद।
परामर्शको बहानामा खुलेका काठमाडौँ महानगरपालिका भित्र कार्यालय भएका 250 भन्दा बढी एजुकेसन कन्सल्टेन्सीले स्थानीय निकायलाई बुझाउनु पर्ने कर समेत नबुझाएको केही महिना अघि चर्चा चलेको थियो। महानगरपालिकाले पटक पटक सार्वजनिक सूचना मार्फत कर तिर्न आग्रह गर्दा पनि सयौं एजुकेसन कन्सल्टेन्सी कर नबुझाई अटेर गरिबसेका छन्। अरूलाई सुनौलो भविष्यको परामर्श दिने खुलेका यस्ता परामर्श केन्द्रलाई कसले परामर्श दिने? राज्यप्रतिको यिनीहरूको दायित्वबोध बेलैमा होस्। आजलाई यति नै। अर्को श्रृङ्खलामा फरक विषयका साथ उपस्थित हुनेछौँ। आजलाई भने म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।